मेरो युट्युब च्यानलमा हैन। आज चाहिँ म महालक्ष्मी नगरपालिकाको जित्पुर बजारमा छु। यो चाहिँ रुद्राक्षको स्तम्भ जित्पुर बजार। आज चाहिँ हटिया लागेको छ यहाँनिर। आज शुक्रबार लाग्ने हटिया हो यो जित्पुर बजार है। के छ दाजु? भिडियो हाम्रो जित्पुर बजारको नि हो। जित्पुर आएकोलाई ठिक्क आज हटिया पनि रहेछ कि, त्यो भएर। कमरा चाहिँ हाम्रो जनतामा। हेलो सुरज भाइ, के छ? हाम्रो सुरज भाइ त सिद्धादेखि भयो भने ऊ चाहिँ जहाँसुकै पुग्छ क्या। कपडाहरू लिएर एकदमै सस्तो होइन, सस्तो दाममा एकदमै होइन। जाडोमा चाहिँ अब चाहिन्छ भने हाम्रो सुरज भाइलाई सम्झनु होला। सिधुवामा पसल पनि छ है दुई तिनवटा। ल डाउनटाउन होटल, जित्पुर बजारको फेमस डाउनटाउन होटल हो यो चाहिँ। यहाँ चाहिँ एकदमै राम्रो हटिया लाग्ने गर्दछ, जहाँ चाहिँ माथि लेकबाट सब्जीहरू लिएर यहाँ आउने र उँधोको औलाको सामानहरू चाहिँ साट्ने प्रचलन पनि रहेको छ यहाँनिर। जनता माविको गेट। यहाँ चाहिँ यसरी बयारमा अब यहाँ के सब्जी साट्न आँट्दै हुनुहुन्छ उहाँले है। बयारमा साट्नुभएको यो?
हो।
यसरी साट्न पनि मिल्छ है यहाँ चाहिँ। औलाको कोला बयार सयार अब उखुमा चाहिँ होइन, लेखाको इस्कुस यस्तै गोलभेडा भयो, जरा, एभोकाडो, फुलकोपी, बदाम, हाम्रो लेखाको आलु, लेखाको आलु। एकदमै राम्रो बजार लाग्ने गर्दछ यहाँ। यसरी अम्बक यसरी भाग लाएर बेचिन्छ यहाँनिर। यो पात चाहिँ कसरी हो मुठाको? 100 रुपियाँ मुठा। यो अम्बक भागको 20 रुपियाँ भाग। बयार चाहिँ कसरी हो? के छ? यो चाहिँ औलाबाट आएको सामानहरू यसरी 20 रुपियाँ मानव बयारको ढुटो।
झरो भन्छ गोजीमा हालेछ नि मोकै झरो।
यो चाहिँ एक साइडमा औलाको एक साइडमा लेखाकै यहाँ साट्ने प्रथा पनि रहेको छ होइन। हजुर, यी आलु हाम्रो दिदीहरूले माथिबाटै बन्दाकोपी होइन, के चाहियो? आलु, बन्दाकोपी, यी बड्काउली। हेलो, यी हाम्रो यहाँ साग। हेलो भाइ, यता हेर, ओए यता हेर्न यार, कस्तो हो, कहाँ लजाएको त हौ अनि हाम्रो भाइ। अब कृषि औजारहरू छ यहाँ चाहिँ, कृषि औजारहरू यहाँ यसरी बेच्न राख्नुभएको छ है। हेलो, कसले गएर त्यही सुर्ती। हाम्रो महालक्ष्मी नगरपालिकाको यो पालिका पनि यहीँ माथि रहेको छ, कार्यपालिका भने। यो बजारमा चाहिँ साटानी प्रथा पनि रहेको छ। औलाको चिज चाहिँ लेखाको आलु, कोपी, मुलासँग साट्ने प्रथा पनि रहेको छ यहाँनिर। एकदमै राम्रो बजार हो यो हटिया। यो कोला चाहिँ कसरी हो? 80 रुपियाँ दर्जन। कुन कोला हो यो? कुर्कुचे।
खोइ कसले सोध्दै कता गयो?
80 रुपियाँ दर्जन अरे कोला। सुन्तला छ यहाँ। कसरी हो सुन्तला? 100 रुपियाँ केजी। 100 रुपियाँ केजीको हाम्रो जितपुरकै सुन्तला यो चाहिँ।